ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ अहंकारले ग्रस्त मन, नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको पहिचान र उपचार। ल।
Narcissist personality disorder NPD checklist यसको प्राथमिक परीक्षणको लागि। 1. आफूलाई अन्य मानिसभन्दा विशेष र महत्त्वपूर्ण ठान्ने हो वा होइन? 2. लगातार अरूबाट प्रशंसा, ध्यान र मान्यता चाहने प्रवृत्ति छ कि छैन? यसको आन्सर हो वा होइन। 3. अरू मानिसको भावना र आवश्यकतामा चासो नदेखाउने हो वा होइन? 4. आफूलाई मात्र सही र अरूलाई गलत ठान्ने, आलोचना अस्वीकार गर्ने हो अथवा होइन? 5. अरूलाई आफूलाई फाइदा पुर्याउन मात्र प्रयोग गर्ने हो वा होइन? 6. अरूको सफलता देखेर ईर्ष्या गर्ने वा आफूभन्दा तल ठान्ने हो वा होइन? 7. आफूलाई विशेष र अद्भुत मान्ने, ठुलो उपलब्धि वा शक्तिबारे कल्पना गर्ने हो वा होइन? 8. सम्बन्धहरूमा स्थिरता नभएको, केवल स्वार्थ पुरा गर्ने मात्र सम्बन्ध बनाउने हो वा होइन? 9. अरूको भावना बुझ्न असमर्थ, संवेदनशीलता देखाउने प्रयास नगर्ने हो वा होइन? 10. आलोचना, अस्वीकृति वा असफलतापछि चिन्ता, रिस वा निराशा देखाउने हो वा होइन? यी 10वटा क्वेसनहरूको आन्सर यदि 6 वा बढी प्रश्नहरू उत्तर हो भन्ने आएमा त्यो व्यक्ति नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको सम्भावना बढी हुन सक्छ। यसको पूर्ण निदानको लागि योग्य मनोवैज्ञानिकसँग परामर्श गर्न आवश्यक हुन्छ। आफूलाई अन्य मानिसभन्दा विशेष र महत्त्वपूर्ण ठान्नुको कारण के के हुन सक्छ? बाल्यकालीन अनुभवहरू, अत्यधिक प्रशंसा वा अत्यधिक आलोचना पाउने बच्चामा यस्तो प्रवृत्ति विकास हुन सक्छ। बच्चाको वास्तविक क्षमता वा कमजोरी बुझ्ने भन्दा बढी ऊ विशेष छ भन्ने धारणा बनाइयो भने ऊ आफूलाई अरूभन्दा माथि मान्न थाल्छ। असन्तुलित लालन पालन, असुरक्षित वातावरण व्यवस्था वा अभिभावकले हदभन्दा बढी लाड माया गर्दा बच्चाले आफू अरूभन्दा श्रेष्ठ हो भन्ने विश्वास बसाउँछ। असुरक्षा र आत्महीनता लुकाउने प्रयास, भित्रभित्रै आत्मसम्मान कमजोर हुँदा व्यक्ति आफूलाई अरूभन्दा ठुलो देखाएर असुरक्षालाई लुकाउन खोज्छ। 5. सामाजिक र सांस्कृतिक मूल्यहरू केवल शक्ति, पैसा, बाह्य सफलता वा सौन्दर्यलाई प्राथमिकता दिने समाजमा मानिसमा यस्तो प्रवृत्ति बढ्छ। आनुवंशिक र जैविक कारणहरू, केही अवस्थामा आनुवंशिक प्रवृत्ति वा मस्तिष्कको रासायनिक असन्तुलनले पनि प्रभाव पार्न सक्छ। अन्तमा आफूलाई विशेष र महत्त्वपूर्ण ठान्ने प्रवृत्ति धेरैजसो असुरक्षा, बाल्यकालको असन्तुलित वातावरण र समाजले दिएको गलत सन्देशबाट आउँछ। यस्तो सोचले व्यक्ति अरूसँगको सम्बन्ध कमजोर बनाउँछ र आत्मिक शान्ति हराउँछ। दोस्रो, लगातार अरूबाट प्रशंसा, ध्यान र मान्यता चाहनुको कारण। यो प्रवृत्ति प्राय आत्ममुग्ध व्यक्तित्व विकार भएका व्यक्तिहरूमा देखिन्छ। यसका गहिरा मनोवैज्ञानिक कारणहरूमा बाहिरबाट आत्मविश्वासी देखिए पनि भित्रभित्रै उनीहरू असुरक्षित हुन्छन्। अरूबाट प्रशंसा पाएर मात्र आफ्नो मूल्य ठान्छन् भनेको आत्मसम्मानमा कमजोर हुनु। बच्चा हुँदा निरन्तर मान्यता पाउनुपर्छ भन्ने संस्कार बसालिनु वा व्यवस्था गरिँदा पछि मान्यता खोज्ने बानी बस्नु बाल्यकालको अनुभव। आफूलाई विशेष र ठुलो देख्ने चाहनाले अरूको प्रशंसा चाहिन्छ, अरूले सराहना नगरे अहंकारले चोट लाग्छ भन्ने धारणा अहंकारले पुष्टि गर्ने चाहना हो। भित्रै आत्मिक शान्ति र सन्तोष नहुँदा बाहिरबाट ध्यान पाउँदा मात्रै खुसी महसुस गर्छन्, मनमा खालीपन हुनु। बाह्य सफलता, सौन्दर्य र लोकप्रियतालाई प्राथमिकता दिने समाजमा मान्यता खोज्ने प्रवृत्ति बढ्छ सामाजिक र सांस्कृतिक दबावको कारण। अन्तमा लगातार प्रशंसा र ध्यान चाहनुको कारण आन्तरिक असुरक्षा, आत्मसम्मानको कमी र अहंकारले पुष्टि गर्ने चाहना हो। यसले मानिसलाई अरूमा निर्भर बनाउँछ र आत्मिक शान्ति हराउँछ। अर्को, अरू मानिसको भावना र आवश्यकतामा चासो नदेखाउनुको कारणहरूमा यो प्रवृत्ति आत्ममुग्ध व्यक्तित्व विकार भएका व्यक्तिहरूमा प्राय देखिन्छ। आफूलाई मात्र केन्द्रमा राख्ने भएकाले अरूको भावना बुझ्नै सक्दैन। अरूको पीडा वा खुसीले आफ्नो जीवनमा प्रभाव पार्दैन भन्ने सोच हुन्छ। यो हो अहंकार। भित्रै असुरक्षित भएकाले अरूको भावनाले बुझ्दा आफू कमजोर देखिन्छ भन्ने डर हुन्छ। आफ्नो कमजोरी प्रकट नहोस् भनेर अरूको भावना व्यवस्था गर्छन्। आत्मसम्मानको कमजोर हुनु।
यदि बाल्यकालमा बच्चाको भावना सुन्ने र बुझ्ने संस्कार नभएमा ऊ पनि ठुलो भएपछि अरूको भावना बुझ्न सक्दैन। लगातार व्यवस्था वा कठोर व्यवहारले सहानुभूति विकास हुन दिँदैन। बाल्यकालको अनुभवको कारण हुन्छ। सम्बन्धलाई व्यक्तिगत फाइदाको लागि मात्र हेर्ने भएकाले अरूको आवश्यकता वा भावना चासो हुँदैन, स्वार्थमुखी सोच हुन्छ। केवल बाह्य सफलता, शक्ति, प्रतिष्ठालाई महत्त्व दिने वातावरणमा सहानुभूतिको मूल्य कम हुन्छ। यो सामाजिक र सांस्कृतिक कारणहरूबाट। केवल बाह्य सफलता, शक्ति र प्रतिष्ठालाई महत्त्व दिने जुन सामाजिक र सांस्कृतिक कारणहरूपछि अन्तमा अरूको भावना र आवश्यकता नबुझ्नुको मूल कारण भनेको अहङ्कार हो, असुरक्षा हो, बाल्यकालको व्यवस्था र स्वार्थमुखी सोच हो। यसले सम्बन्धमा दूरी र अशान्ति ल्याउँछ। अर्को पोइन्ट छ, आफूलाई मात्र सही र अरूलाई गलत ठान्ने आलोचना अस्वीकार गर्नुको कारणहरूमा यो प्रवृत्ति प्राय आत्ममुग्ध व्यक्तित्व विकार भएका व्यक्तिहरूमा देखिन्छ। यसका कारणहरू भित्रै असुरक्षित भएकाले आफ्नो त्रुटि देख्न सक्दैन। आलोचनाले आफू कमजोर भएको महसुस गराउँछ भन्ने डर हुन्छ, त्यसैले अस्वीकार गर्छन्। मतलब असुरक्षा र कमजोर आत्मसम्मानको कारण। आफू सधैँ सही छु भन्ने भ्रम हुन्छ। अरूले गलत देखाइदिँदा अहङ्कारमा चोट लाग्छ, त्यसैले आलोचना स्वीकार्न गाह्रो हुन्छ। अहङ्कार र अत्यधिक आत्ममहत्व हुनुको कारण। बच्चा हुँदा कहिले गल्ती स्वीकार सिकाइएन वा अरूको सल्लाहलाई व्यवस्था गर्न सिकियो भने त्यसको प्रवृत्ति बस्छ। यो बाल्यकालको अनुभवको कारणले पनि यस्तो हुन्छ। र आलोचना वा सुझावलाई सुधारको मौका नभई आक्रामक ठानिन्छ। आफूलाई बचाउन अरूलाई दोष लगाउने प्रवृत्ति हुन्छ। आलोचनाले आक्रामक जस्तो अनुभव गर्ने कारण। गल्ती वा कमजोरी स्वीकार्दा मानसिक पीडा हुन्छ, त्यसलाई टार्न अरूलाई गलत ठानिन्छ। सत्य सुन्न नचाहने मानसिकताको कारण। अन्तमा आफूलाई मात्र सही ठान्ने र आलोचना अस्वीकार गर्ने प्रवृत्तिको कारण भित्रको असुरक्षा, अहङ्कार र आलोचना सहन नसक्ने मनोवृत्ति हो। यसले सुधार र स्वस्थ सम्बन्ध बनाउन गाह्रो पार्छ। अर्को पोइन्ट, आफूलाई फाइदा पुर्याउन मात्र अरूलाई प्रयोग गर्नुको कारणमा उनीहरूका लागि सम्बन्धहरू केवल आफ्नो लक्ष्य र फाइदा पुरा गर्ने साधन हुन्छ। अरूको भावना वा हितमा ध्यान नदिने भएकाले उनीहरूलाई सहजै प्रयोग गर्छन्। उनीहरूको स्वार्थमुखी मानसिकताको कारण अरूको पीडा वा आवश्यकता बुझ्ने क्षमता कमजोर हुन्छ। अरूलाई प्रयोग गर्दा हुने नोक्सानीबारे उनीहरूलाई गहिरो चिन्तै हुँदैन। उनीहरूमा सहानुभूतिको कमी हुन्छ। आफू अरूभन्दा ठुलो र योग्य ठान्ने भएकाले अरूलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न अधिकार छ भन्ने महसुस गर्छन्। अहङ्कार र श्रेष्ठताको भावनाको कारण र भावनात्मक रूपमा नजिकिँदैनन्, त्यसैले अरूलाई साधनको रूपमा हेर्छन्। सम्बन्धमा गहिरो लगाव हुँदैन। नहुनुको कारणले पनि आफूलाई फाइदा पुर्याउन मात्र अरूलाई प्रयोग गर्ने गर्छन्। यदि बाल्यकालमा अरूको भावना बुझ्ने र सम्मान गर्ने पाठ सिकाइएन भने यस्ता प्रवृत्तिको विकास हुन्छ। यो बाल्यकालको अनुभवले कारण पनि यस्तो हुन्छ। र अन्तमा अरूलाई प्रयोग गर्ने प्रवृत्ति सहानुभूतिहीनता र स्वार्थमुखी सोच, अहङ्कार र भावनात्मक दूरीबाट आउँछ। यस्तो व्यवहारले सम्बन्धहरूमा दूरी र पीडा ल्याउँछ। अर्को मुद्दा छ, अरूको सफलता देखेर ईर्ष्या गर्ने वा आफूभन्दा तल ठान्नुको कारण। यसका केही मनोवैज्ञानिक कारणहरूमा बाहिरबाट आत्मविश्वासी देखिए पनि भित्री कमजोर आत्मसम्मान हुन्छ। अरूलाई सफल हुँदा आफू असफल देखिन्छ भन्ने डरले ईर्ष्या जन्मिन्छ। भन्ने मतलब कमजोर आत्मसम्मानको कारण। अरूको उपलब्धिले आफ्नो श्रेष्ठता घट्छ भन्ने महसुस हुन्छ। अहङ्कारले जोगाउने यिनीहरू अरूलाई सानो देखाउन खोज्छ। अहङ्कारको चोट लाग्ने डर पनि एक एउटा कारण हो। अरूसँग तुलना गरेर मात्र आफ्नो मूल्य निर्धारण गर्ने बानी हुन्छ। तुलना गर्दा अरू बढी सफल देखिएमा ईर्ष्या हुन्छ। यो त प्रतिस्पर्धात्मक मानसिकताको पनि एउटा कारण हो। र अरूको खुसी वा सफलता देखेर खुसी मान्ने क्षमता हुँदैन। आफ्नोभन्दा अरू अगाडि बढ्दा रिस र ईर्ष्या बढ्छ। यो सहानुभूति र सहयोग भावना नहुनुको कारण। निरन्तर तुलना हुने वा सधैँ उत्कृष्ट बन्नुपर्छ भन्ने दबावमा हुर्किएका व्यक्तिमा यस्तो प्रवृत्ति हुन्छ। यो बाल्यकालको वातावरण पनि एउटा कारण हो। र अन्तमा अरूको सफलता देखेर ईर्ष्या गर्नु वा अरूलाई तल देखाउनुको मूल कारणभित्रको असुरक्षा, अहङ्कार र तुलना गर्ने मानसिकता हो। यसले व्यक्ति आफैलाई मानसिक रूपमा अशान्त बनाउँछ र सम्बन्धहरूमा दूरी ल्याउँछ।
आफूलाई विशेष र अद्भुत मान्ने, ठुलो उपलब्धि वा शक्तिबारे कल्पना गर्नुको के कारणहरू छन्? बाहिरबाट आत्मविश्वासी देखिए पनि आत्मसम्मान कमजोर हुन्छ। आफूलाई विशेष शक्तिशाली मान्ने कल्पना गरेर आफू असुरक्षा ढाक्ने गर्छ। आत्मसम्मान कमजोर भएको हुनु। आफू अरूभन्दा महान र असाधारण हो भन्ने विश्वास हुन्छ। यस्तो सोचले आफूलाई असुरक्षित महसुस गराउँछ र आलोचना वा असफलताबाट बचाउँछ। अर्को कारण हो अहङ्कार। बच्चा हुँदा निरन्तर तिमी सबभन्दा उत्कृष्ट छौ भन्ने वातावरणमा हुर्किएपछि आफू वास्तविकताभन्दा बढी महान हो भन्ने विश्वास बस्छ। अर्को कारण बाल्यकालमा अत्यधिक प्रशंसा। जीवनमा हुने चुनौती वा असफलतासँग जुझ्न नसक्दा कल्पनामा आफ्नो स्थिति असाधारण देख्छ। यो वास्तविकता स्वीकार्न नसक्ने प्रवृत्ति अर्को कारण हो। भित्रै आत्मिक सन्तोष नहुँदा ठुलो उपलब्धि र शक्तिको कल्पना गरेर खालीपन भर्न खोज्छन्। आन्तरिक खालीपन पनि एउटा कारण हो। र अन्तमा आफूलाई विशेष र अद्भुत मान्ने वा ठुलो उपलब्धिको कल्पना गर्नुको कारण असुरक्षा, अहङ्कार, वास्तविकता सामना गर्न नसक्ने मानसिकता हो। यस्तो सोचले अस्थायी सन्तुष्टि दिन्छ तर वास्तविक जीवनमा समस्या निम्त्याउँछ। सम्बन्धहरूमा स्थिरता नभएको र केवल स्वार्थ पुरा गर्न मात्रै सम्बन्ध बनाउनुको कारणमा अरूको भावना र आवश्यकता बुझ्ने वा मूल्याङ्कन गर्ने क्षमता कमजोर हुन्छ। सम्बन्धलाई आत्मिक बन्धनको रूपमा होइन, व्यक्तिगत स्वार्थ पुरा गर्ने साधनको रूपमा हेर्छ। नम्बर 1 कारण सहानुभूतिको कमी। दोस्रो कारण स्वार्थमुखी मानसिकता। आफ्नो आवश्यकता र फाइदाले मात्र प्राथमिकता दिन्छन्। सम्बन्ध बनाउँदा अरूको भलाइभन्दा आफूले कस्तो लाभ हुन्छ भन्ने बढी ध्यान दिन्छन्। तेस्रो असुरक्षा र नियन्त्रणको चाहना। भित्रै असुरक्षित भएकाले सम्बन्धलाई नियन्त्रणमा राख्न चाहन्छन्। जब सम्बन्धले आफ्नो स्वार्थ पूर्ति गर्दैन त्यसलाई समाप्त वा कमजोर बनाइदिन्छन्। चौथो भावनात्मक दूरी। गहिरो भावनात्मक सम्बन्ध बनाउन सक्दैन, यसकारण सम्बन्ध लामो समयसम्म मजबुत रहन सक्दैन। बाल्यकालको अनुभव। यदि बाल्यकालमा सम्बन्ध र प्रेमको वास्तविक अर्थ सिकाइएन भने व्यक्ति पछि केवल स्वार्थका लागि सम्बन्ध बनाउने प्रवृत्तिमा फस्छ। अन्तमा सम्बन्धमा स्थिरता नहुनु र केवल स्वार्थका लागि सम्बन्ध बनाउनुको कारण सहानुभूतिको कमी, स्वार्थमुखी सोच र भावनात्मक दूरी हो। यसले दीर्घकालीन सम्बन्धहरू कमजोर बनाउँछ। अन्तिममा आलोचना, अस्वीकृति वा असफलतापछि चिन्ता, रिस वा निराशा देखाउनुको कारण। बाहिरबाट आत्मविश्वासी देखिए पनि भित्रै आत्मसम्मान कमजोर हुन्छ। आलोचना वा अस्वीकृतिले आफ्नो मूल्य घट्यो भन्ने डरले रिस, चिन्ता र रिस बढ्छ, मतलब कमजोर आत्मसम्मान। दोस्रो अहङ्कारमा चोट लाग्ने डर। आलोचना वा असफलता अहङ्कारमा प्रत्यक्ष आक्रमण जस्तो लाग्छ, यसले तत्काल रिस र निराशा ल्याउँछ। तेस्रो वास्तविकतामा स्वीकार्न नसक्ने प्रवृत्ति। आफू सधैँ सही र सफल हुनुपर्छ भन्ने मानसिकता हुन्छ। असफलता वा अस्वीकृति देख्दा मानसिक रूपमा सामना गर्न सक्दैन। 4 नियन्त्रण गुमाउने डर। आलोचना वा असफलता हुँदा अरूले नियन्त्रण गरिरहेको महसुस हुन्छ। यसले असहाय महसुस गराउँछ र क्रोध वा चिन्ता बढाउँछ। 5 बाल्यकालको अनुभव। यदि बाल्यकालमा सानो गल्ती गर्दा पनि अत्यधिक आलोचना वा अपमान भयो भने आलोचनाप्रति संवेदनशीलता बढ्छ। अन्तमा भन्नुपर्दा आलोचना, अस्वीकृति वा असफलतापछि चिन्ता र रिस वा निराशा देखाउनुको कारण भित्रको असुरक्षा, अहङ्कारमा चोट लाग्ने डर र वास्तविकता सामना गर्न नसक्ने मानसिकता हो। अब सारांशमा भन्दा मानिसहरू आत्ममुग्ध व्यक्तित्व विकार भएका व्यक्ति कसरी बन्छन्, यसमा के के कुरा निर्भर गर्छ? यसका केही दीर्घकालीन रूपमा विभिन्न वातावरणीय, मानसिक र जैविक कारणहरूको परिणाम हो। बाल्यकालीन अनुभव भन्नाले असन्तुलित लालन पालन, बच्चाले अत्यधिक प्रशंसा गर्ने वा अत्यधिक व्यवस्था गर्ने, निरन्तर आलोचना वा अपमान, सानो गल्तीमा पनि कडा सजाय वा अपमान हुनु, अत्यधिक लाडमाया, बच्चालाई तिमी अरूभन्दा विशेष छौ भन्ने सन्देश बारम्बार दिनु, पारिवारिक असुरक्षा, अभिभावक बीच झगडा, व्यवस्था वा असुरक्षित वातावरणमा हुर्किनु। 2 आत्मसम्मान र असुरक्षा। भित्रै आत्मसम्मान कमजोर हुँदा व्यक्ति आफ्नो असुरक्षा लुकाउन अहङ्कार र बाहिरी ठुलो व्यक्तित्व प्रदर्शन गर्न खोज्छ। आफूलाई सुरक्षित महसुस गर्न अरूको प्रशंसा र मान्यता चाहिन्छ। 3 सामाजिक सांस्कृतिक प्रभाव। समाजमा परिवारले शक्ति, पैसा, सौन्दर्य र बाह्य सफलता मात्रलाई महत्त्व दिनु। अरूसँग तुलना गर्ने संस्कारले बच्चामा म अरूभन्दा माथि हुनुपर्छ भन्ने मानसिकता विकास हुन्छ। 4 आनुवंशिक र जैविक कारण। केही अवस्थामा व्यक्तित्व विकारका लागि आनुवंशिक झुकाव हुन्छ। मस्तिष्कको केही भाग र विशेष गरी सहानुभूति र आत्मनियन्त्रणसँग सम्बन्धित क्षेत्रमा असन्तुलन हुन्छ।
5. जीवनका अनुभवहरू। प्रारम्भिक असफलता, सामाजिक अस्वीकृति वा अपमानजनक अनुभवले पनि अहङ्कार बढाउने प्रवृत्ति जन्माउँछ। अरूलाई नियन्त्रण गर्न नगरेसम्म आफू कमजोर देखिन्छ भन्ने डर बस्छ। अन्तमा मानिस नार्सिसिस्ट हुने वा नहुने कुरा बाल्यकालको वातावरण, लालन पालनको तरिका, आत्मसम्मान, सामाजिक मूल्य र केही जैविक कारणहरूमा निर्भर गर्छ। यदि बच्चा सही प्रेम, अनुशासन, सम्मान र सहानुभूतिको वातावरणमा हुर्किन्छ भने उसमा अहङ्कार र आत्ममुग्धता विकास हुने सम्भावना घट्छ। अन्तमा नार्सिसिस्ट भनेको त्यो व्यक्ति हो जसले आफूलाई अत्यधिक महत्त्व दिन्छ, जसले अरूको भावना वा आवश्यकता नबुझ्ने गर्छ, जसलाई सराहना चाहिन्छ तर अरूको सम्मान गर्न चाहँदैनन्, जो आफूलाई नै सधैँ सही ठान्छ, अरूलाई सानो ठाने प्रवृत्ति राख्छ र आलोचना सहन सक्दैन।